स्वागत छ। सूचना समाचार र मनोरञ्जनको साथी हाम्रो मालिका एफएम 107 मेगाहर्ज सूचना समाचार र मनोरञ्जनको नारा लिएर स्थापित हाम्रो रेडियो मालिका एफएम 107 मेगाहर्जबाट जुन 10 दिने रेडियो उद्घोषण तालिम सञ्चालन भएको थियो, त्यसमा हामी साथीभाइहरू उपस्थित भएर प्रशिक्षण पनि लियौँ र विभिन्न हाम्रा प्रशिक्षक सरहरूले पनि हामीलाई प्रशिक्षण दिनुभयो। त्यसका लागि सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो प्रशिक्षार्थी साथीहरू सम्पूर्णको तर्फबाट यस मालिका एफएम 107 मेगाहर्जप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सिकेका कुरा सिकेर सिकाइमा हाम्रो व्यवहारमा पनि लागू गरौँ। जुन हामीले हाम्रा प्रशिक्षक सरहरूले हामीलाई सिकाउनु भएको छ, जस्तो कि कसरी मान्छेका अगाडि सानो आफ्नो परिचय दिने, कसरी कुनै पनि कार्यक्रममा उपस्थित हुने र कसरी कुनै पनि बेलामा आफ्नो औचित्य कसरी राख्ने र कसरी बोल्ने भन्ने कुरा पनि हामीलाई सिकाउनु भयो। यो कुरा हामीले व्यवहारमा पनि लागू गर्नुपर्छ। जस्तो हामीले सिक्यौँ, जसरी एउटा बिरुवालाई चाहिँ जति हामीले रोपेर मलजल नगर्दासम्म त्यो बिरुवा राम्रोसँग सकिँदैन, त्यसरी नै हामीले सिकेको कुरालाई हाम्रो व्यवहारमा लागू गरेनौँ भने त्यो कुरा पनि हाम्रो सिकाइमा मात्रै सीमित हुन्छ, हाम्रो व्यवहारमा लागू भएन भने त्यो सिकेको कुराको औचित्य पनि रहँदैन। कुनै पनि कार्यक्रम गर्नु अघि एकजना सभापतिको आवश्यकता पर्ने हुँदा सभापतिको आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिन हुनका लागि हाम्रो यस मालिका एफएम 107 मेगाहर्जका स्टेसन म्यानेजर प्रबन्ध निर्देशक श्री गोपीराम जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख अतिथि महत्त्वपूर्ण स्थान हुने हुँदा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि टिकापुर नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री नवराज रावज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि लम्बी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री लोकराज तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध। यो सभामा थुप्रै सञ्चारकर्मी पनि उपस्थित हुनुभएको छ। म उहाँलाई राम्रैसँग आसन ग्रहण गराउँदै लैजानेछु। यस्तै क्रममा रेडियो फुलबारी एफएम तथा मालिका एफएमका संवाददाता श्री नवराज खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिन कार्यक्रम संयोजक श्री दीपक आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनका लागि एनआर केबल नेटवर्कका सञ्चालक नेत्र थापालाई हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण गरिदिनका लागि हाम्रा बलवानपुर संवाददाता श्री विवश चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। लागि सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला शाखा कैलालीका सचिव श्री नेत्र प्रसाद खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनका लागि किसान बहुउद्देश्य हार्दिक अनुरोध गर्दछु। यसपछि स्वागत मन्तव्यको पालो आएको छ। स्वागत मन्तव्यका लागि म हुनका लागि मालिका एफएमका अध्यक्ष श्री पदमराज चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसपछि स्वागत मन्तव्यको पालो आएको छ। स्वागत मन्तव्य राखिदिनका लागि हाम्रा यस मालिका एफएम 107 मेगाहर्जका प्राविधिक साथी श्री जनक जैसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूको आज समापन समारोह, यो समापन समारोहमा यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका प्रबन्ध निर्देशकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथि पत्रकार मित्रहरूमा हाम्रो मालिका।
एफएम 107 मेगाहर्जको सम्पूर्ण परिवारको तर्फबाट सर्वप्रथम स्वीकार्नुहोस् न्यानो अभिवादन। साँच्चै मैले आजभन्दा 6 वर्ष अगाडि यही लम्कीको त्यति बेला सुङ्गाबा होटल थियो, त्यो सुङ्गाबा होटलमा वातावरण पत्रकार समाजद्वारा आयोजित आधारभूत पत्रकारिता तालिम सायद यो क्षेत्रको पहिलो महत्त्वपूर्ण तालिम थियो भन्ने मलाई लाग्छ। त्यति बेला पनि यस क्षेत्रका युवाहरूमा एक किसिमको नयाँ जोस, उमङ्ग र पत्रकारिता पेसाप्रतिको रुचि नभएको होइन। यहाँका युवाहरू त्यति बेलादेखि नै सञ्चार क्षेत्रमा अग्रणी अवस्थामा अगाडि लम्किरहेका हुँदाहुँदै पनि विभिन्न कारणवश यो क्षेत्रले बीचबीचमा धेरै पत्रिकाहरू निकाल्ने प्रयास युवा साथीहरूले गर्नुभयो। यहाँबाट अरू पत्रिकाहरू, साप्ताहिक पत्रिकाहरू पनि निस्के तर बिचैमा रोकिए। यति हुँदाहुँदै यही क्रममा आरोह अवरोहकै क्रममा हामीले अहिले हाम्रो सुन्दर नगरी लम्कीमा हाम्रो मालिका एफएम 107 मेगाहर्ज स्थापना भएको पाउँदा साथ आज सबै हर्षले प्रफुल्लित भएको हुनुपर्छ। त्यसैले मलाई त्यति बेलाको त्यो 3 दिने तालिममा म पनि सहभागी थिएँ। मलाई एकजना अग्रज हुनुहुन्थ्यो, हामीलाई यस्तै समापन समारोहको क्रममा उहाँले आफ्नो प्रमुख अतिथि आसनबाट बोल्दा मलाई अहिले जहाँसुकै जाँदा पनि, नेपालको कुनै कुनामा जाँदा पनि उहाँले भनेको कुरा चस्स बेला बेलामा याद आइदिन्छ। म तपाईँहरूलाई पनि अनुरोध गर्दछु, साँच्चै भन्ने हो भने अघि नै सञ्चालिका बहिनीले पनि भन्नुभयो, यो जुन तपाईँहरूले 2 हप्ते तालिम लिनुभएको छ, यो तालिममा मात्रै सीमित नरहोस्। तपाईँहरूले एकजना अग्रजले भनेको कुरा मलाई याद आयो, पहाडमा एउटा घर रहेछ, त्यहाँ 3जना भाइहरू बस्दा रहेछन्। अनि एक दिन त्यो गाउँमा घुम्दै एकजना जोगी आए। अनि जोगी आइसकेपछि त्यहाँ त्यो 3जना 3 भाइको घर बाहेक गाउँमा अरू कसैको घर थिएन अरे। समेत त्यो 3 भाइलाई जेठोलाई एक मुठी, माइलोलाई एक मुठी र कान्छोलाई एक मुठी दिएर उनी चाहिँ बिदा भएछन्। बिदा भएपछि उनले जाने क्रममा के भनेछन् भने, म केही समयपछि पुनः तिमीहरूको घरमा फर्किन्छु, तिमीहरूले यो मैले दिएको मकैलाई कसरी सदुपयोग गर्दा रहेछौ म पुनः बुझ्नेछु भनेर फर्केपछि केही समयपछि तिनै भाइले, जेठो भाइले चाहिँ भुटेर खाएछ अनि माइलोले घरको पात उसले चाहिँ धेरै मकै फलाएछ। अनि त्यसपछि केही समयको अन्तरालपछि फेरि जोगी पुनः त्यो गाउँमा आउँदा उनले जेठोसँग सोधेछन्, के गर्यौ तिमीले मकै? उनले भने के गर्यौ? अनि हजार हजार भित्र गएर पाखामा सिउरेको मकै ल्याएर देखाएछन्। अनि जोगी चाहिँ सन्तुष्ट भएर त्यति भएपछि त्यसपछि चाहिँ कान्छोलाई गएर सोधेछन्, तिमीले चाहिँ के गर्यौ त? सबैले त भुटेर खाए, कसले राखे? अनि उनले आफ्नो बारीमा लगेर मकैलाई बारीमा छरे जसरी त्यसलाई फलाउने फुलाउने गर्नुपर्छ भनेर उनले त्यहाँबाट भनेर बिदा भएछन्। त्यसै गरी तपाईँहरूलाई पनि मेरो एउटा यो मलाई पनि अग्रजले सुनाउँदा म पनि त्यति बेला पछाडि होला। यात्रा, जीवनको यात्रा सङ्घर्ष र कठिन हुन्छ। यो यात्रामा तपाईँहरू नथाकेर निरन्तर सङ्घर्षको दौडारमा हुनुहोला।
अतिथिको आसन ग्रहण गरिदिनकै लागि हाम्रो मालिका एफएम 107 अनुरोध गर्दछु। अतिथि हामी सबै मिलेर त्यो आयोजना गरिएको पत्रकारिता तालिममा सहभागी भएर प्रशिक्षण पनि लिएका थियौँ र विभिन्न कुरा पनि सिकेका छौँ र गर्नु पनि पर्ने हुन्छ। जस्तै अघि नै हाम्रो स्वागत मन्तव्यको बेलामा नै हाम्रा बसन्त जोशीज्यूले भनेर गइसक्नु भएको छ। त्यस्तै गरी तपाईँले पनि आफ्नो जीवनमा सूचना, समाचार र मनोरञ्जनको लागि हाम्रो मालिका एफएम भन्ने नाराका साथ लम्कीमा स्थापित भएको हाम्रो मालिका एफएम 107 मेगाहर्जले जुन आसन ग्रहणको पालोलाई जोड्न गएका छौँ। यसपछि लम्कीमा स्थापित भएको छ, तपाईँहरू समक्ष प्रसारणमा छ। त्यो रेडियोको माया गर्नुहोस्, त्यो रेडियोलाई पढाउनुहोस्, बोलाउनुहोस्। हामीहरूमाथि जिम्मा प्रतिक्रिया हामीलाई दिने गर्नुहोला।
यस मालिका एफएम 107 मेगाहर्जले आयोजना गरेको रेडियो पत्रकारिता तथा उद्घोषण तालिममा समापन कार्यक्रममा आउनु उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका सभापतिज्यू र अन्य अतिथिहरू, पत्रकार साथीहरू, अनि त्यस्तै यस उद्घोषण तालिम सिकिरहनुभएका विद्यार्थी साथीहरूलाई म किरण जोशीको नमस्कार। म आज 2 हप्ता भयो मालिका एफएमले आयोजना गरेको उद्घोषण तालिम सिकिरहेको। म जब 2 हप्ताभन्दा अगाडि, सायद 2 हप्ताभन्दा अगाडि म यस्तो स्टेजमा आएर बोल्न सक्ने थिइनँ। जुन बोल्न सिकाउनु भयो, जुन हामीलाई रेडियो पत्रकारिताको बारेमा सिकाउनु भयो, अनि स्टेज प्रोग्रामको बारेमा सिकाउनु भयो, त्यस्तै विभिन्न सिकाउनु भयो। आज हामी एक स्टेप अगाडि बढिरहेको अनुभूति भएको छ। मालिका एफएमले हामी जस्तै युवाहरू फेरि पनि गाउँमा यत्रतत्र छरिएर रहेका छन्, जसका आवाजहरू जसले बोल्न चाहन्छ उनीहरू फेरि पनि गाउँ समाजमा छन्। उनीहरूलाई पनि यस्तो स्थान दियोस् अनि उनीहरू पनि बोल्न सकुन्, आफ्ना आवाजहरू अगाडि प्रस्तुत गर्न सकुन्, उनीहरूलाई पनि स्थान दियोस्। अनि हाम्रो यस हामी पत्रकार बन्ने भनेर जो तपाईँहरू आउनुभयो, तपाईँहरूले केही न केही सिक्नुभयो होला पक्कै पनि। मैले पनि सिकेँ। म 15 दिनभन्दा म 3-4 वर्ष अगाडि आजै प्रवेश गरिसकेँ। अनि पत्रकारहरू एकदमै जोखिममा हुन्छन्। तर राजनीतिक अवस्था छ अहिले, जसरी तर राजनीतिक अवस्थाबाट गुज्रिरहेको नेपालमा जब युवा पिँढीहरूले आफ्ना आवाजहरूलाई बुलन्द रूपमा उठाउन सक्दैनन्, म समाजका आवाज र दलित हेपिएका जनजाति र जनताहरूको आवाज लाग्छ। जब हामी पत्रकार बन्ने भयौँ, पत्र आवाजहरू दबिएका आवाजहरूलाई हामी उखालेर तिनीहरूलाई एउटा निर्णय लिन सक्ने खालका ती हामीहरू असल निर्णय लिन सक्ने खालका जोखिम हुँदाहुँदै पनि त्यो जोखिमको सामना गरेर पनि हामीहरू जनतालाई परेका पीर मर्का त्यहाँबाट जनतामाथि दलाल, जनतामाथि दमन गर्नेहरू, दलाल गर्ने भ्रष्टाचार विरुद्ध पनि जतिसुकै उनीहरूले चुनौती लाग्नको लागि हामी यहाँ आयौँ। हामीले जे सिक्यौँ त्यो पक्कै पनि तपाईँहरूले व्यवहारमा लागू गर्नुहोला। अनि लागू गरेपछि हामी एउटा कोपिला हो, जसरी हामीले फुल्न सक्नु, हामीले कोपिला छौँ। हामीले सिकेका कुरा व्यवहारमा लागू गऱ्यो भने पक्कै पनि हामी फुल्नेछौँ, मलाई लाग्छ। हस्त, धन्यवाद।
पिछडिएर रहेका वर्ग, शोषित पीडित वर्गका आवाजहरूलाई अब हामीले सबैका सामु प्रस्ट्याउनुपर्छ, सबैका सामु ल्याउनुपर्छ। यति म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र हाम्रो प्रशिक्षक सरहरूलाई पनि म के भन्न चाहन्छु भने मेरो व्यक्तिगत तथा हाम्रो प्रशिक्षार्थी साथीहरूको तर्फबाट म के जीवनमा पूर्णतया हाम्रो जीवनमा लागू गर्नेछौँ। हाम्रो समाजमा
प्रोग्राम रेडियो उद्घोषण तालिम सिकेका छौँ, जसबाट केही न केही रूपमा प्रभावित नै भएका छौँ र यो रेडियो उद्घोषण तालिम सिकेर भविष्यमा गएर हामीहरू आफ्नो लक्ष्यमा पुग्नेछौँ भन्ने आशा पनि लिएका छौँ। यसै गरी म के भन्न चाहन्छु भने हामीले पत्रकारिता तालिम सिकेर एउटा भविष्यमा हाम्रो समाजमा रहेका उत्पीडन र विभिन्न समस्याहरूलाई उजागर गर्ने मैले उद्देश्य लिएकी छु। यसरी नै म आफ्नो उद्देश्यमा कटिबद्ध रूपमा भएर लाग्नेछु भन्ने आशा दिलाउन चाहन्छु। यसै गरी समाजमा रहेका विभिन्न गरिबी, अन्याय र अत्याचारमा बस्नुभएका महिलाहरूको लागि म बुलन्द आवाज उठाउनेछु र यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
जो आफ्नो छोटो मिठो मन्तव्य प्रस्तुत गरेर स्टेजबाट बिदा भइसक्नु भएको छ। यसपछि जसरी उहाँले एउटा प्रतिबद्धता लिनुभएको रहेछ।
सबभन्दा पहिला मलाई यो आजको दीक्षान्त समारोहमा आमन्त्रण गरेर मलाई आफ्नो शुभकामनाका दुई शब्द व्यक्त गर्न दिएकोमा म यो मालिका एफएम परिवारप्रति हार्दिकतापूर्वक धन्यवाद प्रकट गर्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी यो 10 दिनसम्म अत्यन्तै आफ्नो यो महत्त्वपूर्ण समय दिएर मलाई लाग्छ यहाँ स्कुलमा 8 देखि 10 क्लाससम्म अथवा 11 र 12 क्लाससम्म पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई मैले धेरै देखिरहेको छु र यहाँहरूको तालिम 10 दिनसम्म यहाँहरूले योभन्दा पहिला मञ्चमा आएर आफ्ना भावनाहरू, आफ्नो सिकाइहरू व्यक्त गरेको आधारमा यहाँहरूले अत्यन्तै राम्रो कुराहरू सिक्नुभएको छ र यो सिकाइलाई यहाँहरूले व्यवहारमा लागू गर्नुहुनेछ यसको लागि म यहाँ सहभागी हुनुभएका सबै प्रशिक्षार्थी साथीभाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा पनि पत्रकारिता जगत अत्यन्तै कठिन छ। जसले यस क्षेत्रमा जोखिम मल्न सक्दैन त्यसले आफ्नो जीवनलाई अगाडि बढाउन सक्दैन। हामीले देखेका छौँ यसले थुप्रै लुकेका कुराहरू, थुप्रै अपारदर्शी कुराहरू, थुप्रै समाजमा फैलिएका घृणाहरू, समाजमा मौलाएका विकृतिहरू यसको उजागर गर्नुपर्ने हुन्छ। जसले निष्पक्ष ढङ्गले ती समाजका विकृतिहरूलाई, समाजमा अपारदर्शी रूपमा रहेका चाहिँ विषयहरूलाई जसले उठान गर्न सक्दैन, जसले रिस्क मल्न सक्दैन, त्यो पत्रकार कहिले पत्रकारिता क्षेत्रमा सफल हुन सक्दैन। र अहिले पनि त्यस्ता पत्रकारहरू यो मुलुकमा सफल भएका छैनन्। जुन पत्रकार अहिले कुनै व्यक्तिको पछाडि, कुनै व्यवसाय गर्ने मान्छेको पछाडि, कुनै नेताको पछाडि लागेर उसको पछि पछि लाग्ने र पत्रकार त पत्रकार तर पित पत्रकार भनेर चिनिएका मान्छेहरू पनि छन्। म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यहाँहरूको पत्रकारिता निष्पक्ष ढङ्गको, स्वतन्त्र ढङ्गको र यहाँहरूको आफ्नै पनि भविष्य सुनौलो बनाउने ढङ्गको होस् भन्ने किसिमले म पुनः पनि यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ अहिले पनि पत्रकारिता क्षेत्र भनेको राष्ट्रको चौथो अङ्गको रूपमा रहेको छ। पहिलो व्यवस्थापिका, दोस्रो कार्यपालिका, तेस्रो न्यायपालिका र चौथो पत्रकारिता जगत हो। यो जगतमा मान्छेको भविष्य सुरक्षित छ। मान्छे असल बन्नमा, मान्छे कुनै यो देशको राष्ट्र सञ्चालन गर्न नेता बन्नमा, बीबीसीका विभिन्न प्रसारणहरू गर्ने क्षेत्रमा र आफूलाई आफ्नो क्षेत्रमा महान व्यक्तित्वको रूपमा परिचित गर्न मलाई लाग्छ यो पत्रकारिता क्षेत्र भनेको अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। त्यसैले यहाँ रिस्क पनि छ, यहाँ धेरै अवरोधहरू पनि छन्, यहाँ कठिनाइहरू पनि छन्, यहाँ थुप्रै खालका सुवर्ण अवसरहरू पनि छन्। जसले त्यो रिस्कलाई मल्न सक्छ, जसले चुनौतीलाई मल्न सक्छ, त्यसले थुप्रै यो क्षेत्रमा अवसरहरू पाउन सक्छ र आफ्नो भविष्यलाई सुनौलो बनाउन सक्छ भन्ने मलाई लागेको छ।
डाँडा पाखा छहराले तिमीलाई बोलाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। हो सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि मै यो धरतीमा। हो इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रै छाया, हिमाल झैँ सधैँ अटल तिम्रै चोखो माया। अब गरौँ एउटा नछुटिने बाचा, जुनी जुनी सयौँ जुनी हुन्छु तिम्रै साथ, डाँडा पाखा छहराले तिमीलाई बोलाउँछ।
दलितको छोरो भएको हैसियतले यस हाम्रो मालिका एफएम 107 मेगाहर्जले मलाई यहाँसम्म पुर्याउने सहायता र मलाई बढ्ने मौका दिनुभएकोमा पुनः हाम्रो मालिका एफएम 107 मेगाहर्जलाई धन्यवाद दिन चाहन्छु। हामीले 10 दिने रेडियो पत्रकारिता उद्घोषण तालिम सिकेर हाम्रा सबै प्रशिक्षार्थी साथीहरूले आफ्नो ठाउँमा आफ्नो भूमिका निभाउनुहुनेछ र निष्पक्ष रूपमा काम गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। म पनि आफ्नो स्थानबाट आफ्ना दलित भित्र दबेका हक अधिकार र विभिन्न ठाउँबाट वञ्चित भएका सबै कुराहरूलाई म यसै हाम्रो मालिका एफएम 107 मेगाहर्जबाट मौका मिलेमा यही कार्यक्रम चलाउन सक्छु भन्ने मैले विश्वास लिएँ।
आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा। खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली, खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली। लगाउने सहरमा बसी सुवा फुल बुटे साडी, घुम्न जाँदा सधैँभरि सुवा चढ्न पाइन्छ गाडी। गाउँमा बसी थाहा छैन सुवा सहरको रमझम, रात दिन बलिरहन्छ सुवा बिजुली चमचम। झुम भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा।
मालिका एफएमलाई पुनः धन्यवाद दिन चाहन्छु, किनकि अहिलेको सञ्चारको युगमा यो लम्पी नगरी आफूलाई नगरपालिका कहिले बनाइन्छ भनेर प्रतीक्षा गरिरहेको परिवेशमा मालिका एफएमको यो रेडियो स्टेसन यहाँ खोलेर जसरी यस क्षेत्रको विकासमा टेवा पुगाउने काम गर्नुभएको छ, आदरणीय गोपीराम जोशी लगायत सिंह मालिका परिवारप्रति म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु र आउँदा दिनहरूमा यहाँहरू अझ शिर ठाडो गर्दै आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन आफ्नो सुझाव पनि दिन चाहन्छु। आदरणीय मित्रहरू, म के भन्न गइरहेको छु भने जो 15 दिनको ट्रेनिङ लिएर यहाँहरू यस कार्यक्रममा सहभागी हुनुभएको छ, यस ट्रेनिङमा सहभागी हुनुभएको छ र तपाईँ पत्रकारिता क्षेत्रबाट यो खालि औपचारिकताको लागि मात्र म आए नठान्नुहोस्, तपाईँको यो सङ्घर्षको पहिलो पाइला हो। जुन उद्देश्यमा तपाईँहरू पुग्नुहुन्छ, जस्तै भूषण दाहाल, स्वर्गीय इन्द्र लोहनी, विजय कुमार, नेपालका ख्यातिप्राप्त पत्रकारहरू जसले यो राज्यलाई परिवर्तन गर्छौँ भन्ने चाहना रहेका देशका राजनेताहरूलाई पनि एउटा चेयरमा ल्याएर आछो आछो गराइदिन्छन्। त्यस्तो व्यक्तित्व मैले बन्नुपर्छ भन्ने उद्देश्य यहाँले अगाडि बढाउनुपर्छ। भनिन्छ उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, म एक दिन पक्का चन्द्रमा छुन्छु भन्ने उद्देश्य लगेपछि त्यो मान्छे चन्द्रमा त नछोला तर चाहिँ राजधानीसम्म जान सक्छ है। हामीले चाहिँ त्यो स्थान लिएर, त्यो उद्देश्य लिएर हामीले आफ्ना गतिविधिहरूलाई अगाडि बढायौँ भने पक्कै पनि हामी जुन उद्देश्यका साथ अगाडि बढिरहेका छौँ त्यो सगरमाथाको शिखर हामी चुम्न पछि पर्ने छैनौँ र आफ्ना उद्देश्यहरूलाई अगाडि बढाउनमा हामी स्वयं व्यक्तित्व विकासद्वारा अगाडि बढ्नेछौँ भन्ने मलाई लाग्दछ। अब यो अहिलेको परिवेशमा यहाँ पत्रकारका कुराहरू यहाँ निस्किएका छन्, जोखिममा मात्र होइन, यहाँ पत्रकारहरू मारिएका छन्, अपहरण गरिएका छन्, पत्रकारको अपमान भएको छ। कसैले गल्ती गर्यो त्यसको गल्ती चाहिँ मिडियामा लेख्ने बित्तिकै तैँले मेरो यस्तो किन लेखिस् भनेर चाहिँ पत्रकारहरूलाई टर्चर गर्ने काम पनि यहीँ कैलालीमा धेरै भइरहेका छन्, देशव्यापी रूपमा भइरहेका छन्, कति पत्रकारहरूको हत्या गरिएका छन्। त्यो अब यो मैले भनिरहनु पर्दैन, यहाँहरूलाई थाहा छ। तर झुट्टा समाचार लेखेर मर्नुभन्दा साँचो समाचार लेखेर चाहिँ देहत्याग गर्नु, मर्नु त्यो चाहिँ बेस हुन्छ। साँचो समाचारको पक्षमा यहाँहरू आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनु होला भन्ने मेरो सुझाव रहेको छ। र अर्को कुरा के छ भने अहिले विश्व सूचना तथा सञ्चारको क्षेत्रबाट अगाडि बढिरहेको परिवेशमा यो मालिका एफएम लाई म एउटा के सुझाव दिन चाहन्छु भने यो लम्कीलाई का सबै डकुमेन्ट्सहरू स्थानीय विकास मन्त्रालयमा पनि गइसकेका, यहाँको डम्पिङ साइट एउटा नगरपालिका हुनुपर्ने मापदण्ड पुरा गरिसकेको यो लम्की किन अहिलेसम्म नगरपालिका हुन सकिएको छैन? अब यो मिडियाबाट पनि सम्बन्धित निकायले घचघचाउने काम गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दै म आफ्नो छोटो समयमा आफ्ना अभिव्यक्तिहरू यही अन्त गर्दै।
अन्यायपूर्ण तरिकाले मारिए। तपाईँले सुन्नुभएको छ, डिकेन्द्र थापा दैलेखमा मारिए, यस्तै भर्खरै मात्र तपाईँले सुन्नुभयो होला उमा सिंह पत्रकारहरूको आफ्नो पेसाप्रति इमान्दार रहँदा रहँदै भोग्नु परेको कठिन जीवन मृत्यु। अब यसै क्रममा यस क्षेत्रका
वितरण अर्थात् दीक्षान्त समारोहका सभापति एवं हाम्रो मालिका एफएमका प्रबन्धक निर्देशक श्री गोपीराम जैसीज्यू, प्रमुख अतिथि टिकापुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री नवराज रावलज्यू, विशिष्ट अतिथि लम्पी उद्योग वाणिज्य सङ्घका अध्यक्ष लोकराज तिमिल्सिनाज्यू र प्रमुख विशिष्ट अतिथि हाम्रो मालिका एफएमका रेडियो सञ्चालक समितिका अध्यक्ष पदम चौलागाईज्यू, किसान बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष खडानन्द सापकोटाका वक्ताहरूले पनि भनिसक्नु भएको छ। यो पेसा काँडाहरू छन्। अब हामीले जुत्ता लगाएर हिँड्ने या नाङ्गो खुट्टा हिँड्न सक्ने यो क्षमता तपाईँहरू जो ट्रेनिङ गर्नुभएको छ यहाँहरू पत्रकार साथीहरूले यो मार्गलाई रोज्नुपर्नेछ। मैले मात्रै के भन्न खोजेको छु भने यस रेडियोलाई स्थापना गर्नका लागि हाम्रा साथीहरूले अथक मिहिनेत गर्नुभएको छ र यस्तै गरी यसलाई सहयोग गर्ने सञ्चालक समितिलाई पनि उति नै धन्यवाद दिनुपर्नेछ। मैले यसभन्दा पहिलेको दीक्षान्त समारोहमा पनि भनेको थिएँ कि यो एउटा पञ्चतत्त्वद्वारा बनेको एफएम हो, जसमा 5 जना व्यक्तिहरू छन् र कर्मठ व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू प्रबन्ध निर्देशक गोपी जैसीजी, स्टेसन म्यानेजर रमेश बजगाईजी, मार्केटिङ म्यानेजर गोविन्द भण्डारीजी, प्राविधिकतर्फ सिपी चौधरीजी र कार्यक्रम संयोजक अर्थात् समाचार प्रमुख दीपक आचार्यजी हुनुहुन्छ। उहाँहरूको बिना हामी चल्न सक्दैनौँ र हिक्मत बिना एफएम पनि चल्न सक्दैन। यो कुरा यहाँहरू सबैले मनन गर्नुपर्ने कुरा छ। तर जति पनि नयाँ पत्रकारिता ट्रेनिङ गर्नुभएका साथीहरू हुनुहुन्छ, यो क्षेत्र जटिल क्षेत्र हो। दिमागमा समझदारी, हृदयमा इमान्दारी र समाजमा वफादारी हुन जरुरी छ, अनि मात्रै यो सञ्चार क्षेत्रको कायापलट हुन सक्छ, अन्यथा सम्भव छैन। र अर्को कुरा, समाजलाई परिवर्तन गर्नका लागि तपाईँ हामीले कलम चलाएर मात्रै सम्भव छैन। राज्यको ओहदामा बसेका माथिल्लो तहमा पुग्नुभएका हाम्रा श्रद्धेय नेताज्यूहरूलाई जबसम्म उहाँहरू सुध्रिनु हुँदैन, जबसम्म उहाँहरूले आफ्नो मनलाई बदल्न सक्नु हुँदैन, जबसम्म उहाँहरूले आफ्नो विचारलाई बदल्न सक्नु हुँदैन, विनय हाउले भन्नुभएको छ, मन बदलेगा विचार बदलेगा देश बदलेगा। मन बदल्न जरुरी छ, विचार बदल्न जरुरी छ, अनि मात्रै देश बदलिन्छ। तसर्थ मैले त एउटै कुरा मात्र भन्न चाहन्छु कि यो देशलाई बदल्नु छ भने अब राजनीतिक दलका नेताहरूले होइन, राजनीतिक दलका कार्यकर्ताहरूले राको ज्वाला लिएर साँझ पख उठ्न जरुरी भइसकेको छ। किनकि हाम्रो देश जर्जर अवस्थामा छ। भारतीय सेनाहरूले अहिले पनि जानुभयो भने टनकपुरको क्षेत्रमा जानुहोस्, बनबासा क्षेत्रमा जानुभयो भने अहिले आफै पाकेटमा हात हाल्छन्। मैले अस्ति नै भर्खरै बरेलीबाट आउँदाखेरिको उदाहरण हो, पाकेटमा हात हालेर भनिरहेका छन् 500 र 1000 का नोट तो आपके पास नहीं है। मैले भने पाकेट में हात डाल्ने का काम गिरकट का है अर्थात् चोर का है, आप पुलिस वाले रक्षक हैं। जब मैले आफ्नो कार्ड देखाएँ त्यसपछि उहाँहरूले सबैका चाहिँ पाकेटमा हात हाल्न छोड्नुभयो। पेसा सम्मानित छ, पेसाहरूलाई डर लाग्ने खालको पनि छ, तर चाहिँ पेसा डर लाग्ने खालको छ भनेर गलत समाचारहरू सम्प्रेषण नगरिदिनु हुन पनि।
हाली चार्यो मलाई। सगरमाथा शिखरमा म चढिसकेको थिएँ, सगरमाथा शिखरमा म चढिसकेको थिएँ, माया जालको पासोले तलतिर झार्यो मलाई, माया जालको पासोले तलतिर झार्यो मलाई। लेक बेसी तराई फाट, लेक बेसी तराई फाट, भौतारिँदै हिँडे पनि प्रेमको कैदी बनाई तिम्रो गाउँमा सार्यो मलाई, प्रेमको कैदी बनाई तिम्रो गाउँमा सार्यो मलाई। साथीभरि सबै छुटे उकेरो हाले जस्तो जीवन भो, साथीभरि सबै छुटे उकेरो हाले जस्तो जीवन भो, आज भोलि भन्दा भन्दै त्यो मायाले टार्यो मलाई, आज भोलि भन्दा भन्दै त्यो मायाले टार्यो मलाई। स्वार्थ सबै सिद्ध भए कसले कसलाई हेर्छ र, स्वार्थ सबै सिद्ध भए कसले कसलाई हेर्छ र निष्ठुरीका वचन बाणले जिउँदै आज मारे मलाई, निष्ठुरीका वचन बाणले जिउँदै आज मारे मलाई। हस् त, धन्यवाद।
लम्कीको यो क्षेत्रमा मालिका एफएमले सञ्चालन गरेको रेडियो उद्घोषण तालिममा तपाईहरू सहभागी हुनुभयो र तपाईसँगका 14 दिन बिताउने अवसर हामीले पनि पायौँ र केही सिकायौँ र केही तपाईसँग सिक्यौँ, अनुभव साटासाट गर्यौँ। हामीले बाटो देखाउने हो, हामीले जाने जति बाटो देखायौँ, अब हिँड्नुपर्ने तपाईँले हो। जबसम्म तपाईँले पाइला चाल्नुहुन्न, सङ्घर्षको लागि तपाईँ तयार हुनुहुन्न, तबसम्म प्रगतिका मार्गहरू खुल्दैनन्। सङ्घर्ष तपाईँले नै गर्ने हो। हामीले बाटो देखायौँ, हामीले कसरी बोल्ने, रेडियोमा कसरी बोल्ने, कार्यक्रमहरू कसरी चलाउने अनि प्रत्यक्ष प्रसारणहरू भयो र सभा समारोहमा कसरी बोल्ने, कसरी प्रस्तुत हुने, यो कुरा तरिका सिकायौँ मात्र हामीले। अब त्यो तरिकालाई तपाईहरूले व्यवहारमा लागू गर्नुपर्छ अनि अभ्यास गर्नुपर्छ। पक्कै पनि अभ्यास भएन भने हामीले सिकाएका कुराहरू तपाईँले 4 दिनमा बिर्सनुहुनेछ। अनि एकादेशमा मालिका एफएम थियो जसले 14 दिनको तालिम दिएको थियो र सो तालिममा हामी पनि सहभागी भएका थियौँ, अलिकति सिकेका थियौँ, सबै बिर्सेछौँ। यही कुरा दोहोरिन सक्छ। त्यसैले हामी के भन्छौँ भने जे कुरा सिक्नुभयो व्यवहारमा लागू गर्नुहोस् अनि घरमा अभ्यास गर्नुहोस्। यो बोली र तपाईभित्र क्षमता पक्कै छ, हरेक मान्छेभित्र क्षमता छ, कला छ, मात्र फरक यति हो कि त्यो कलालाई उसले बाहिर निकाल्न सकेको हुँदैन, त्यो क्षमतालाई बाहिर प्रस्तुत गर्न सकेको हुँदैन। र हामीले त्यही तपाईभित्रको क्षमता बाहिर आओस् भनेर तरिका सिकायौँ अनि केही कुरा बाँड्यौँ। त्यसैलाई हृदय मनन गरेर तपाईँले ती कुराहरूलाई आफ्नो जीवनमा लागू गर्नुभयो भने पक्कै पनि तपाईँ भोलि गएर सफल कार्यक्रम सञ्चालक अनि सफल वक्ता बन्न सक्नुहुनेछ र बन्न सक्नु पनि पर्छ। हाम्रो यो तपाईहरूका लागि शुभकामना पनि हो। र जसले तालिममा सहभागिता जनाउनुभयो, तालिम लिनुभयो, उहाँहरूसँगको नाता हाम्रो मालिका एफएमसँग तपाईँको अनि हाम्रो सधैँ सधैँ रहिरहनेछ। यो मात्रै होइन कि 14 दिनको तालिम लियौँ, तालिम सकियो, भोलिबाट को कता को कता टाढा हुनु, छुट्टिनु, यी कुरा आफ्नो ठाउँमा छन्। तर तपाईसँग अनि हाम्रो मालिका एफएमको यो नाता सधैँभरि यसरी नै गाढा रहोस्, माया फैलिरहोस् र तपाईँका गाउँठाउँमा भएका तपाईँले देखेका समाचारहरू तपाईँले हाम्रो मालिका एफएमलाई टिपाउन सक्नुहुनेछ। तपाईँको सहयोग तपाईँको ठाउँबाट हामीले पाउनेछौँ र हामीले पनि तपाईँका लागि सहयोग गर्नेछौँ र अवसरहरू जुटाउनेछौँ। यो आशा बटुल्छौँ, अभिलाषा लिन्छौँ अनि तपाईँहरूको सफल जीवनको हामी कामना गर्छौँ, तपाईँको प्रगतिको कामना गर्छौँ पुरै हाम्रो मालिका एफएम परिवारको तर्फबाट।
काहे कि और संघारी बुझै थारू भाषा। मुझे टुटल फुटल शब्द थारू नेपाली भाषा फे बुझ्थु फे बोल्थु फे के परल। उद्घोषण तालिम अपने उकरे करली बहुत खुसी लागल। हमरे आदिवासी थारू हिती जौन हमरे पुर्खा के यी धरती हिन हरा भरा बनाइनै होस्ने के जौन यी धरती में बाघ भालु लागै यानी बसोबास बस्ती बैठै नै वहाँ उकरन के आवाज वहाँ के जौन रीति रिवाज कला संस्कृति हिन उही के जोगिना हमार थारू पत्रकार उकरन लगायत गैर थारू उकरन के जिम्मेवारी बा। एक ठो काहे कि आदिवासी की ठाउँ रहले पर्छ संघारी उकरे उहीमा से अपने उकरे फेन से अपन अपन ठाउँ से प्रयास करी हमरे अपन हक अधिकार और जोन की नेपाली जात में गैर थारू में हमरे छाउपडी प्रथा हमरे थारू जात बुझती, मने थारू में फे अस्तै अस्तै बहुत समस्या बा, अस्तै अस्तै बहुत से बहुत समस्या बा। ऊ समस्या गैर थारू समुदाय हमरे नहीं बुझ्थै, उनके बुझ्ना प्रयास करना सकुन की कंधा भए बा संघारी रे। वही मारे से अपन अपन ठाउँ से अपन अपन तह तबका से सबको जाने अपन अपन जौन की शोषित पीड़ित में पड़ल बाटे हमार संघारी रे। थारू कि नहीं थारू जनजाति और तमाम गैर थारू के फे बाटे जौन की थारू सबको पिछड़ा लाते करना बात नहीं हो, वहाँ पे भी पिछड़ा लाते। वही मारे से सकुन के आवाज हमरे सकुन के ठाउँ ठाउँ में पुगिना हमार जिम्मेवारी हो। वो अपन अपन ठाउँ से सबको जाने सहयोग करबी। यह दुई शब्द अपने धनबोटी मै बिदा हुँ।
गानाको रूपमा।